नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। आजको कार्यक्रममा सरकारले सार्वजनिक गर्न लागेको देशको शिक्षा नीतिको प्रारम्भिक मस्यौदा र राष्ट्रिय शिक्षा सम्मेलनको अवसर पारेर नेपालमा कस्तो खालको शिक्षाको आवश्यकता छ भन्ने बारेमा नेपाल प्राध्यापक संघका कोषाध्यक्ष तथा एसोसिएट प्रोफेसर किशोर गौतमसँग कुरा गर्न गइरहेका छौँ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले राष्ट्रिय सम्मेलन गर्ने भएको छ। पुसको 5 र 6 गते 2 दिनसम्म चल्ने सम्मेलनमा शिक्षा क्षेत्रका विभिन्न सरोकारवालाहरूको सुझाव समेटेर तयार पारिएको शिक्षा नीति सहितको प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक गर्ने कार्यक्रम रहेको भनिएको छ। देश सङ्घीय प्रणालीमा गएपछि शिक्षा क्षेत्रमा पनि आमूल परिवर्तन गराउन पर्ने आवाजहरू उठ्न थालेका छन्। तर कस्तो खालको आमूल परिवर्तन भन्ने कुरामा राज्यका निकायमा बसेका व्यक्तिहरू बीचमा एकमत पाइँदैन। प्रयोगात्मक, अभ्यासयुक्त र शिक्षा लिएपछि अन्य बेलामा काम लाग्ने शिक्षा अहिलेको आवश्यकता हो भनिरहँदा त्यसलाई पाठ्यक्रममै समावेश गर्न के गर्नुपर्छ? 2 दिने सम्मेलनमा यस विषयमाथि पनि छलफल हुने बताएको छ। त्यसो त सरकारले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग गठन गरेर देशको शिक्षा नीतिको प्रारम्भिक मस्यौदा पनि तयार पारिसकेको छ। आयोगभित्र गठन भएका विभिन्न 8वटा विषयगत समूह र अन्य सरोकारवालाबाट प्राप्त सुझाव समेटेर प्रतिवेदन बनाइएको बताइए पनि उक्त मस्यौदामा शिक्षामा भएको निजी लगानीको बारेमा अन्यलता रहेको बताएको छ। सरकारले देशको शिक्षा नीति सार्वजनिक गर्दै गरेको बेला प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने सरकारले जनवादी शिक्षा पढाउन लागेको भन्दै आलोचना गरेको छ। आजको कार्यक्रममा हामी नेपालको शिक्षा प्रणालीमा सुधार गर्न पर्ने विषय के के हुन्, राजनीतिक रूपमा भएको परिवर्तनलाई शिक्षा क्षेत्रबाट कसरी सम्बोधन गर्नुपर्छ, किन शिक्षा पाउन अझै कठिन भएको, यिनै विषयको जवाब खोजी गर्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ नेपाल प्राध्यापक संघका कोषाध्यक्ष तथा एसोसिएट प्रोफेसर किशोर गौतम। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
नेपालको शिक्षा प्रणालीको बारेमा धेरै नै प्रश्न उठ्न थाल्यो। खासमा नेपाल जस्तो देशमा कस्तो शिक्षा प्रणाली आवश्यक छ?
अहिले नेपालमा वास्तवमा भन्ने हो भने हामीले जुन किसिमले शिक्षा राम्रो छैन, नेपाल सुहाउँदो भएन भनिरहेका छौँ भने हामीले अब दिने शिक्षा कस्तो हो त? यो मुलुक अब राजतन्त्रबाट हुँदै प्रजातन्त्रबाट गणतन्त्रमा आइपुग्दाखेरि हामीले दिएको शिक्षा नीतिले हाम्रा नागरिकहरू, हाम्रो शिक्षा लिने व्यक्तिहरू बजारमा बिक्न सक्ने शिक्षा दिनुपर्छ। आजको आवश्यकता पनि त्यो हो। हामीले भनिरहेका छौँ, हामीले उत्पादन गरिरहेका छौँ, शिक्षा दिइरहेका छौँ भनेका छौँ भने लगानी गर्ने कम्पनी जुन खोलिरहेका कम्पनी दाताहरू छन्, रोजगार दाताहरू छन्, उनीहरूले भनिरहेका छन् हाम्रो कम्पनीलाई मिल्ने शिक्षा उत्पादन भएर आएन भन्ने जुन विवाद आइरहेको छ एकतिर भने, राज्यले अर्कोतिरबाट के भनिरहेको छ भने नेपालमा दुई किसिमको शिक्षा भयो। एक किसिमको निजी शिक्षाबाट आउने उत्पादन एउटा भयो भने सरकारी निकायमा, सामुदायिक विद्यालयमा या कलेजमा पढेर आउने शिक्षा अर्को किसिमको भयो भने मैले राज्यलाई नै भन्न चाहन्छु, सोध्न चाहन्छु कि अब के गर्यो भने साँच्चै यो एउटै थरीको शिक्षा आउँछ त? त्यस हुनाले निजी लगानीकर्ताको भूमिका यसमा के हुनुपर्ने हो, राज्यको भूमिका के हुनुपर्ने हो? अर्थात् नेपाली काङ्ग्रेसले अहिले जुन किसिमले जनवादी शिक्षा पढायो भनेर लगाइरहेको छ भने अहिले वामपन्थीको दुई तिहाई सरकार भएर जुन राज्य सञ्चालन भइरहेको बेलामा समाजवाद उन्मुख शिक्षा हुनुपर्छ भनेको कस्तो शिक्षा हो त? वास्तवमा यसको बारेमा अब विश्लेषण गर्नुपर्छ। हुन त राज्यले अब 2 दिन अब कार्यक्रम, बृहत कार्यक्रम गर्दैछ, 7वटा प्रदेशमा गएर सबैको विचारहरू लिएर आएको भन्ने बुझिएको छ भने अब हामीले अन्तर्राष्ट्रिय स्तरको शिक्षा नीति त हेऱ्यौँ, अन्तर्राष्ट्रिय शिक्षा पनि ल्यायौँ, इयर सिस्टमबाट सेमेस्टरमा पनि ल्यायौँ, सेमेस्टरबाट इयरमा पनि लग्यौँ, फेरि हामी सेमेस्टरमा आउँदैछौँ भने आखिरी सेमेस्टरमा गर्नु, इयरमा गर्नु, निजीमा पढाउनु वा सरकारीमा पढाउनु वास्तवमा कुनै पनि फरक हुनु हुँदैन। राज्यको हेर्ने दृष्टिकोण जबसम्म परिवर्तन हुँदैन शिक्षामा परिवर्तन हुँदैन भन्ने चाहिँ मेरो आफ्नो विचार पनि हो।
तपाईँलाई मैले सोध्न खोजेको के थियो भने नेपालको शिक्षा प्रणालीमा त्यसो भएदेखि कमजोरीहरू छन् उसो भए?
होइन, नेपालको शिक्षा प्रणालीमा कमजोरी नभएको भए त यो कुरा उठ्दै उठ्ने थिएन। सबैभन्दा पहिले नीति बनाउने कुरा एउटा हो। आजसम्म यो मुलुकमा नीति जति पनि बनेका छन्, नीति नराम्रा कहिले पनि बनेका छैनन्। नीतिको प्रयोग कसरी हुन्छ भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरो हो। राज्यले शिक्षामा लगाएको कुल बजेटको रकमले शिक्षालाई पुग्छ कि पुग्दैन त?
आज सामुदायिक विद्यालयमा गएर हेऱ्यौँ भने एउटा कक्षा कोठामा 100 जना विद्यार्थी राखेर पनि पढाइएको छ। कुनै विद्यालयमा विद्यार्थी सङ्ख्या नभएर पनि त्यो विद्यालय बन्द हुने अवस्थामा पुगेको छ भने राज्यले स्पष्ट नीतिगत रूपमै प्रति विद्यार्थी कति लगानी गर्ने हो राज्यले। अहिले हामीले भनिरहेका छौँ निजी विद्यालयमा महँगो शिक्षा भयो, त्यसैले सामुदायिक या सरकारीमा पढ्नुपर्छ, पढाउनुपर्छ भन्ने कुरो पनि आइरहेको छ। हामीले एकतिर तथ्याङ्क हेऱ्यौँ भने वास्तवमा निजी विद्यालयहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चलेका, पहाडमा चढेका, तराईमा चढेकालाई हेरौँ, त्यहाँ वार्षिक एउटा अभिभावकले विद्यालयलाई तिर्ने शुल्कभन्दा राज्यले लगानी गरेको शुल्क अहिले महँगो छ। प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा त्यो लगानी भनेको त राज्यले गरेर अभिभावकले गरेको देखिँदैन, तर आखिरी आम जनताले गरेको लगानी त्यो भएको हुनाले सरकारी शिक्षा पनि अहिले चाहिँ वास्तवमा भन्ने हो भने सस्तो भएको देखिँदैन। चाहे तपाईँ विश्वविद्यालय तहमा हेर्नुहोस्, विश्वविद्यालयमा पढ्ने विद्यार्थी सङ्ख्या कति छन्, राज्यको लगानी कति छ, उत्पादन कति छ त।
अब यहाँनिर अर्को एउटा के आउँछ भनेदेखि त्यसो भएदेखि तिनै शिक्षक हुन् जसले निजी क्षेत्रमा गएर पढाए भने उत्कृष्ट हुने, अनि तिनै शिक्षक हुन् जसले सामुदायिक विद्यालय अथवा सरकारी विश्वविद्यालयमा गएर पढाए भने त्यहाँनिर गुणस्तरीयता नहुने। यसको कारण पनि त अब खोजी गर्नु पर्ला।
होइन, त्यसको कारण राज्यले खोज्न नसकेको पनि होइन, थाहा नपाएको कुरा पनि होइन। म यहाँलाई भनौँ, निजी विद्यालयमा मैले यहाँहरूलाई भन्छु, मैले जहिले पनि भन्ने गरेको छु, स्कुलकै कुरा हेर्नुभयो भने निजी विद्यालयमा पढाउने शिक्षकहरू नेपाल सरकारले लिएको शिक्षा सेवा आयोग पास हुने बित्तिकै उनीहरू त्यहाँबाट जम्प गरेर त्यो निजी विद्यालयमा पढाउने जागिर छोडेर उनीहरू शिक्षा सेवा आयोगमा जागिर खान जान्छन्। कुनै यस्तो शिक्षक छैन जसले शिक्षा आयोगमा नाम निकालेर निजी विद्यालयमै पढाउँछु म चाहिँ यो जागिर छोड्दैन, म सरकारी जागिर खान जाँदैन भन्ने शिक्षक सायद भेटाउन हामीले दुर्लभै हुन्छ होला। तर त्यही शिक्षक हिजोको दिनसम्म चाहिँ निजी विद्यालयमा पढाउँदाखेरि राम्रो पढाएर अनुशासित भएर रिजल्ट निकालिरहेको थियो भने आज त्यही शिक्षक सरकारी तहमा पढाउन जाँदाखेरि त्यहाँको गुणस्तर किन खस्किएको छ त? यो विषय अब राज्यको लागि पनि वास्तवमा चुनौतीको कुरा हो।
हो, त्यसो भएदेखि त तपाईँले भनेको कुरा हामी जुन बहसको सुरुवात गरेका थियौँ, संरचना परिवर्तन गर्ने होइन, प्रणाली परिवर्तन गर्ने होइन, हाम्रो नियत र हाम्रा कामहरूलाई अब सरकारले दैनिक रूपमा अब्जर्भेसन गर्ने हो भनेदेखि त तपाईँले भने, हामीले भने यो शिक्षामा देखेका तमाम समस्याहरू त सम्बोधन हुने रहेछ नि।
र विद्यालय
यो संरचनै परिवर्तन गर्नुपर्छ भन्ने यो कहाँबाट हामीलाई कुन हाउगुजीले छोइरहेको छ?
अनि यस्तो छ, संरचना परिवर्तन गरेर केही पनि हुँदैन। संरचना परिवर्तन गर्नुहोस् केही पनि हुँदैन, सरकार परिवर्तन गर्नुहोस् त्यसले पनि केही हुँदैन, शिक्षा मन्त्री परिवर्तन गर्नुहोस् त्यसले पनि केही हुँदैन, कुनै विश्वविद्यालयको उपकुलपति परिवर्तन गरेर पनि त्यसले हुने कुरो होइन। तर समग्र रूपमा हामीले सरकारी निकायमा लगानी गरेको चिज र सरकारी निकायमा काम गर्ने विद्यार्थी शिक्षकहरूको मनोबल हामीले कसरी बढाएका छौँ त, उनीहरूलाई पढाउने र पढ्ने वातावरण कसरी सिर्जना गरेका छौँ त, त्यहाँभित्रको राजनीतिकरण र आफन्त मान्छेलाई प्रोत्साहन गर्ने कुरा कसरी हामीले चाहिँ मौलाउन दिएका छौँ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस हुनाले सरकारी निकायमा पढाउने शिक्षक कमजोर छन् भनेर कसैले पनि भन्यो भने म त्यो कुरा मान्न तयार छैन। किन भन्दा तिनै सरकारी निकायमा पढाउने मान्छेले गएर निजी क्षेत्रमा गएर पढाएर काम गरेर पनि त राम्रो रिजल्ट त दिएको छ। सबैभन्दा ठुलो कुरो के हो भन्नुहुन्छ भने व्यवस्थापन गर्ने तरिकामा फरक हो, व्यवस्थापन गर्ने सोचमा फरक हो। एउटा घर चलाउन पनि घरको मुली मान्छेले त्यसको व्यवस्थापन कसरी गरेको छ भन्ने कुरामा उसका छोराछोरी श्रीमती परिवारहरू कुन रूपमा चलेका छन् भन्ने कुरो घर चलाउने मान्छेको व्यवस्थापनमा भर पर्ने कुराहरू हुन्छन्। त्यसो हुनाले राज्यले सोच्नुपर्ने सबैभन्दा ठुलो कुरो के हो भने हामीले व्यवस्थापन कसरी गर्ने। जस्तो राज्यले अहिले तपाईँलाई एउटा बडा राम्रो या नराम्रो कसरी यसलाई लिउँ भन्दा अहिले 11-12 को कोर्समा राज्यले भन्छ 7 विषय 8 विषय पढाउनुपर्छ, 5 विषय पढाएर हुँदैन अब भनेर परिवर्तन गर्ने प्रयास गरिरहेको छ। गत वर्ष लागू गर्न खोजिएको थियो, लागू भएन। केही सरकारी सामुदायिक विद्यालयहरूमा परीक्षणको रूपमा चलाउने भनेर आयो बजारमा। अब हामीले हेर्दैछौँ 5 विषय पढेर विद्यार्थीलाई अहिले पढ्न त गाह्रो भइरहेको छ भने विषय थप्दैमा पूर्णाङ्क थप्दैमा मात्रै क्वालिटी आउने पनि त होइन, राज्यले त्यो पनि बुझ्नुपर्छ। अब नेपालमा भएका ए लेभलले अथवा इन्डियाका सीबीएसई कोर्सहरूले 5 विषय पढाइरहने, नेपालमै आएर कोर्स पढाउने र नेपालमा भएका शिक्षा दिने निकायहरूले चाहिँ अब 7 विषय पढाउँदाखेरि त्यहाँ क्वालिटी एकदम आमूल परिवर्तन भएर आउने त होइन। विद्यार्थी तिनै हुन्, हाम्रो पढाउने जनशक्ति त्यही हो, हाम्रो व्यवस्थापन त्यही हो भने यो विषय बढाएर राम्रो हुन्छ भन्ने कुरातिर पनि जुन सरकार अहिले चाहिँ बढीभन्दा बढी देखिन्छ त्यसमा पनि वास्तवमा एकखेर सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो भएदेखि त तपाईँले भन्न खोजेको कुरा चाहिँ जुन शिक्षकहरू अथवा हाम्रो शिक्षा प्रणालीमा जुन क्वालिटी छैन भनेर भनिन्छ सामुदायिक र सरकारी विद्यालय अथवा विश्वविद्यालयहरूमा, त्यो चाहिँ भन्नका लागि भनिएको हो। त्यहाँ पढाउने शिक्षकहरूलाई राम्रोसँग व्यवस्थापन गरियो कि गरिएन, उहाँहरूको नियत कस्तो भयो भन्ने बारेमा अब्जर्भेसन गर्न पर्यो भन्ने तपाईँको भनाइरह्यो, होइन?
एकदम, यो त नितान्त हो नि सर। म आफै छु, म सरकारी स्कुलमा पढेर आएको हो, म सरकारी क्याम्पसमा पढेर आएको मान्छे हो। मैले एमएससी गरेँ म्याथमेटिक्समा, म युनिभर्सिटीमा पढाउँछु। मैले युनिभर्सिटीमा पढाउँदाखेरि चाहिँ नराम्रो पढाउने, अर्को प्राइभेट सेक्टरमा जाँदा राम्रो पढाउने त पक्कै हुँदैन होला नि त। पढाउने मान्छे त म हो, विषयवस्तु पनि त्यही हो, पाठ्यक्रम पनि त्यही हो, परीक्षा प्रणाली पनि त्यही हो, मान्छे पनि त्यही हो। पढ्ने मान्छे त रामको ठाउँमा श्याम, श्यामको ठाउँमा मोहन न हो। त्यसले परिवर्तन आउने होइन। त्यहाँको व्यवस्थापकीय पक्ष सबैभन्दा बलियो भन्नुपर्छ सबभन्दा पहिले। त्यसको लागि भनेको के हो भने राज्य सबैभन्दा पहिले अनुशासनमा बस्नुपर्छ, नीति नियम बनाएका कुरालाई अनुशासित रूपमा पालना गर्नुपर्छ। नीति नियम व्यक्तिका लागि बन्या होइन, आमूल शिक्षाका लागि यो नीति नियम बनेको भन्ने जबसम्म हामीमा प्रतिबद्धता हुन्न तबसम्म क्वालिटी भनेको कुरा त हुम्लामा पढ्ने विद्यार्थीले पाउने क्वालिटी र झापामा पढ्ने पाउने विद्यार्थीले पाउने क्वालिटी त को पाठ्यक्रमले मागेको कुरा एउटै हो नि त, क्वालिटी उस्तै हो नि। विद्यार्थीको क्षमतामा भर पर्ने कुरा मात्रै फरक हो।
हामीले जसरी शिक्षा दिइरहेका छौँ, शिक्षा दिँदाखेरि पनि सरकारी भनिसके पछाडि नाक खुम्च्याएर दिने अनि निजी भनिसके पछाडि त्यहाँ चाहिँ भएभरको दुःख गरेर बेलुका रटान लगाएर आएर दिने परिपाटी छ। त्यो परिपाटीले गर्दाखेरि नि समस्या ल्याएको छु भाइ।
होइन सर, त्यस्तो होइन। त्यसले समस्या एउटा ठाउँमा ल्याएको होला, त्यो विद्यार्थीको क्षमता वृद्धि गर्नलाई कतिपय ठाउँमा ल्याएको हुन सक्ला। यो अहिले आएको कुरा पनि त्यही हो। निजी विद्यालयमा पढ्ने विद्यार्थीहरू ब्रोइलर कुखुरा भए, सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू चाहिँ क्षमतावान छन् भन्ने कुरा आइरहेको छ। निजी विद्यालयमा पढ्ने विद्यार्थीहरू विदेशतिर पलायन भए, सरकारीमा पढ्ने विद्यार्थीहरू नेपालमै छन् भन्ने पनि कुरा आइरहेको छ। त्यो मापदण्ड होइन। निजी विद्यालयमा पढ्ने र पढाउने तरिकामा फरक आएको र राति राखेर बिहान राखेर एक्स्ट्रा पढाएर एक्स्ट्रा सपोर्ट गरेर विद्यार्थीलाई दिएको कारण मात्र एउटा के हो भने निजी जहाँबाट लगानी सुरु भएको छ त्यो व्यक्तिको लगानी हो। जो मान्छेले व्यक्तिगत रूपमा लगानी गरेर एउटा संस्था खडा गर्छ त्यो व्यक्तिगत लगानी भएको कारणले उसले आफ्नो लगानीको संरक्षण गर्नको लागि पनि र आउने दिनमा त्यसलाई बचाउनको लागि पनि ऊ बाध्य छ। सरकारी निकायमा भएका चिजहरूलाई संरक्षण गर्न बाध्य त छैन नि सर। कुनै एउटा सरकारी क्याम्पस बन्द हुँदाखेरि त्यहाँ भएका प्राध्यापकहरू, शिक्षकहरू, कर्मचारीहरू, कुनै एउटा सामुदायिक विद्यालय बन्द हुँदा त्यहाँका शिक्षक कर्मचारीहरू त त्यहाँबाट अन्त ट्रान्सफर भएर जानुहुन्छ। निजी विद्यालय बन्द हुँदाखेरि त त्यहाँ भएका रोजगार व्यक्तिहरू हुन्, ती त सबै नै त्यहाँबाट विस्थापित हुने अवस्था सिर्जना हुन्छ। त्यसैले गर्दा काम गर्ने मान्छे र गराउने मान्छेमा जुन देखिएको छ परिवर्तन, त्यो चिजले पनि कतै यो चिजमा चाहिँ असर गरेको हो कि जस्तो पनि लाग्छ मलाई।
अनि यो काम गराउने र गर्ने मान्छेहरूको बिचमा पनि अलिकति सरकारी भनिसके पछाडि नटेरे पनि हुन्छ जस्तो प्रवृत्ति, अनि निजी भनिसकेपछि त होइन यहाँबाट त निकालिदिइहाल्छ भनेर तपाईँले भने जस्तो अनुशासनसँग गएर त्यो विषय जोडियो।
एकदम पक्कै हो। अनुशासन भन्ने कुरा त सर घरमा हेर्नुहोस् तपाईँ अनुशासन चाहियो, टोलमा हेर्नुहोस् अनुशासन चाहियो, राष्ट्रमा हेर्नुहोस् अनुशासन चाहियो। अहिले हेर्नुहोस् न आइरहेको छ नि अनुशासन भन्ने कुरा कहाँबाट हेर्ने भन्ने कुरा त अहिले मिडियाले दिइरहेको छ। सभासदहरू घर भएका सभासदहरूले घरभाडा बुझ्नुभयो भनेर जति पनि मिडियामा आइरहेको छ होइन, नबुझ्नु भएको होला। हाम्रा सभासदजीहरू त्यस्तो हुनुहुन्न होला। हामीले परिकल्पना त त्यो गर्ने, यदि साँच्चै गर्नुभएको हो भने त त्यो अनुशासन त उहाँहरूले छोड्नुभयो नि त। आखिर राज्य सञ्चालन गर्ने ठाउँबाट आएका विकृतिहरू त तल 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 हुँदै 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 गएर एउटा टोलमा आइपुग्ने हो। त्यसो हुनाले ओभरअलमै हामी पहिले अनुशासित हुनुपर्छ। जो जुन ठाउँमा बस्छ त्यसले आफ्नो दायित्व वहन गर्न सक्नुपर्छ र कसैले गल्ती गर्दाखेरि कसैले हुक लाएर त्यसलाई बचाउने प्रयास गर्नु हुँदैन।
अब हामी विद्यार्थीलाई पास गर्नका लागि अलिकति कोर्स केन्द्रित मात्रै हुने कि उनीहरूलाई बहुउपयोगी हुने खालका सामग्रीहरू पनि पढाउने अनि उनीहरूलाई व्यावहारिक पनि बनाउने, देश समाज र राजनीतिको बारेमा पनि सचेत गराउने, यो काम त निजी क्षेत्रबाट त्यति धेरै भएको छैन जति सरकारी निकायहरूले गर्न खोजेका थिए, यद्यपि त्यो सफल भएको छैन।
होइन, यस्तो छ सर, अहिले आएर धेरै परिवर्तन भएको छ सर। अहिले आएर परिवर्तन के भएको छ भने तपाईँ निजी क्षेत्रमा पनि गएर अहिले हेर्नुभयो भने निजी क्षेत्रका शिक्षक साथीहरू अथवा सञ्चालन गर्ने व्यक्तिहरूलाई अहिले ठुलो चुनौती आएको छ। हिजो सरकारी विद्यालयले टाई लाएर ड्रेस लाएर नपठाएको अवस्थामा विद्यार्थीले पढेका हुन् भने आज त सरकारी विद्यालयमा तपाईँ जानुहोस्, त्यहाँ व्हाइट बोर्डमा पढाइ हुन्छ, त्यहाँ पनि मल्टिमिडिया राखिएको छ धेरै स्कुलमा, त्यहाँ पनि ड्रेसको व्यवस्था गरिएको छ, सबै व्यवस्था भइसक्यो जुन हिजोको दिनमा निजी क्षेत्रमा थियो। अब आज निजी क्षेत्रले यदि नयाँ कुरा केही दिन सकेन भने त फेरि पनि सरकारी र निजीमा फरक नभएको कारणले निजी क्षेत्रले नयाँ कुराहरू खोजी गरिसक्यो। विद्यार्थीहरूलाई प्रोजेक्ट रिपोर्टहरू बनाउन दिने, प्रोजेक्टबाट पढाउन थाल्ने, उनीहरूलाई आएर प्रेजेन्टेसन गर्न दिने, बोल्न सिकाउनेदेखि लिएर अनि टोलमा जाने, समाजमा जाने, विभिन्न ठाउँहरूमा गएर अन्तर्क्रिया गर्ने ठाउँमा अब निजी विद्यालय अगाडि बढिसक्यो। किन भन्दा राज्यको नीतिले नै अब पास फेल भनेर नभन्ने, ग्रेडिङ सिस्टममा लैजाने भन्ने बित्तिकै त निजी विद्यालयहरूले पनि हिजोसम्म डिस्टिङसन ल्याएर आफ्नो विद्यालयको नामलाई माथि उठाएका थिए भने अब डिस्टिङसन होइन, अब त मेरा विद्यार्थी बजारमा गएर बिक्दाखेरि पनि मेरो विद्यार्थी तानिनुपर्छ भन्ने चुनौती त अब निजी विद्यालयहरूमा पनि आइसक्यो। अब त
विद्यार्थीहरूलाई घोकाउने, कण्ठ गराउने गरेर यसभन्दा अगाडि जसरी हामीले शिक्षा दिइरहेका थियौँ त्यसमा परिवर्तन त आयो होला मान्न सकियो होइन। त्योभन्दा बाहेक पनि अब अहिले देश सङ्घीय संरचनामा गएको छ। यस्तो अवस्थामा हामीले शिक्षा दिँदाखेरि प्रदेश नम्बर 3 मा दिने शिक्षा प्रदेश नम्बर 7 मा दिने शिक्षामा फरक हुनुपर्छ कि हामीले जसरी अहिले दिइरहेका छौँ, तपाईँले भने जस्तै डोल्पामा जे पढिन्छ झापामा त्यही पढिन्छ, त्यो हुँदाखेरि अन्यलता हुँदैन अलिकति?
होइन सर, यस्तो हो, अहिलेको गणतन्त्रले ल्याएको चिज चाहिँ हिजोको दिनमा झापा र डोल्पामा पढाउने विषय एउटै थियो भने आज कोर विषयहरू एउटा पढाउँ, त्यसपछि डोल्पामा स्याउ खेती हुन्छ अथवा अर्को खेती हुन्छ भने त्यहाँ पढाउने विषयहरूमा त्यो सिलेबसहरू राखौँ, ताकि विद्यार्थीहरू भोलि बिहान पास भएर बजारमा उत्पादन भइसकेपछि पनि उसले त्यो डोल्पामा या जुम्लामा या हुम्लामा उत्पादन हुने कृषितिर लाग्न चाहने मान्छे कृषिमा लागोस्, अरू विधामा लाग्न चाहने मान्छे लागोस् भने झापामा पढ्ने विद्यार्थीले चिया खेतीको बारेमा पनि अर्थात् त्यहाँ अरू उत्पादन हुने चिजहरू के हुन् त्यसको बारेमा अध्ययन गर्न त हामीले केही चिजहरू पाठ्यक्रममा हामीसित सोसल विषयहरू छन्, अरू विषयहरू छन्, पाठ्यक्रमलाई नै परिमार्जन गरेर केही चिजहरू हामीले फरक गर्न सक्छौँ। तर एउटा डाक्टर बन्न चाहने विद्यार्थी, एउटा इन्जिनियर बन्न चाहने विद्यार्थीलाई त तपाईँले झापामा लगेर पढाए पनि बायोलोजी त फिजिक्स केमिस्ट्री त पढाउनु पर्यो, तपाईँले हुम्लामा लगेर पढाए पनि त पढाउनु त पर्यो। एउटा इन्जिनियर हुने विद्यार्थीले झापामा गए पनि म्याथमेटिक्स पढ्नु पर्ला, फिजिक्स पढ्नु पर्ला, इलाममा लगेर पढाए पनि फिजिक्स र म्याथमेटिक्स त पढाउनु पर्यो। भनेपछि ती विषयहरूमा भिन्नता आउनु हुँदैन। ती विषय ऊ भोलि बिहान आफ्नो भविष्य निर्माण गर्ने क्रममा एउटा चाहिँ आर्ट्स पढेको विद्यार्थीलाई त डाक्टर बन्न इन्जिनियर बन भनेर त बन्दैन, त्यसले झन् क्वालिटी पनि आउँदैन। भोलि बिहान बन्न पाइयो होला, पढ्न पनि पाइएला, राज्यले नीति बनाउँदा पढ्न नपाइने भन्ने नहोला, तर बन्दाखेरि त्यसले दिने क्वालिटी त फरक आउँछ। त्यस हुनाले मात्रै के हो भने आफ्नो भूगोल सुहाउँदो विषय पढाउनु पर्छ भन्ने कुरामा दुई मत छैन, तर कोर विषय जुन विद्यार्थीलाई विश्व बजारमा गएर बेच्नको लागि जहाँ जाँदा पनि चाहिने त्यो विषय त अनिवार्य पढाउनु पर्यो नि भन्ने मात्रै मान्यता हो मेरो।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक संवाद।
यो कुराकानी गरिरहँदाखेरि पाठ्यक्रम परिवर्तनको कुराकानी हुन्छ अनि त्यसमा अन्यलता, थप चुनौतीहरू थपिएलान्, त्यसका लागि फेरि जनशक्तिको निर्माण गर्न पर्ने कुरा होला। अनि पाठ्यक्रम निर्माण गर्दाखेरि पनि यसमा तपाईँले अघि भन्नुभएको थियो त्यहाँभित्र पनि राजनीतिकरण नहोला भनेर भन्न सकिँदैन। यो चुनौती नै चुनौतीको बिचमा अझै पनि हाम्रो शिक्षा क्षेत्र सङ्क्रमणमा रहने खतरा छ उसो भए?
होइन, अहिले वास्तवमा मलाई तपाईँले व्यक्तिगत रूपमा सोध्नुहुन्छ, म पेसामा यो पेसामा काम गरेको रूपमा भन्नुहुन्छ भने अहिले गणतन्त्र आइसकेपछिको अवस्थामा सबैभन्दा अस्तव्यस्त भएको र सबैभन्दा नमिलेको कुराहरू अहिले शिक्षा क्षेत्रमा छ। आज कुनै एउटा विद्यालयलाई केही आवश्यकता पर्यो भने अहिले अब जाने ठाउँ कहाँ हो भनेर उसले भौतारिनु पर्ने परिस्थिति निर्माण भइरहेको छ। हामीले जिल्ला शिक्षा कार्यालय विघटन त गऱ्यौँ, हटायौँ, ठिक छ, जाने ठाउँ त चाहियो नि त।
त्यसले अनुगमन गर्ने ठाउँ त चाहियो नि त। अनुगमन कसले गर्ने हो? नीति नियमहरू यी सबै कुराहरू बनाएर हामीले त्यसलाई व्यवस्थित तरिकाले लानलाई हामीलाई समय लाग्छ, त्यो कुरा पक्कै हो। तर एउटा कुरा के हो भने नयाँ पाठ्यक्रम राख्दैमा, विषय चाहिँ धेरै पढाउँदैमा कुनै मान्छे विद्वान चाहिँ हुँदैन है। 10 विषय त्यसो भए त तपाईँले प्राइभेट स्कुलमा कक्षा 1-2 मा पढ्ने विद्यार्थीले कति विषय पढ्छ हेर्नुहोस् त। 10वटा किताब पढाउँछौँ हामी। त्यही विद्यार्थी 10 क्लासमा पुग्दा हामीले त्यसलाई 8वटा विषय पढाउँछौँ। त्यही विद्यार्थी +2 मा आउँदाखेरि हामीले 5वटा पढाउँछौँ भने त्यही विद्यार्थी मास्टर डिग्रीमा जाँदा कति पढ्छ त? विषय थपिएर धेरै बनाएर, पूर्णाङ्क धेरै बनाएर मात्रै विद्यार्थी विद्वान हुने चाहिँ होइन। उसले पढ्नुपर्ने चिज त्यो उमेरमा पायो कि पाएन, त्यो उमेर अवस्थाले उसले पढ्नुपर्ने चिज दियो कि दिएन, राज्य त्यो विधिमा हिँड्यो कि हिँडेन भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज आएर अब यो वर्ष धन्न परिवर्तन गर्यो नेपाल सरकारले, नेपाल सरकारलाई धन्यवाद दिन्छु म। हिजोको दिनमा गत वर्षको सिलेबस तपाईँले हेर्नुहुन्छ भने गणित विषय नपढे पनि हुन्छ साइन्स पढ्नेले भनेर बनाउनु भएको थियो नि त पाठ्यक्रम त। धेरै विवाद आएपछि, धेरै कुरा त्यसमा टिप्पणीहरू विज्ञहरूको आइसकेपछि होइन गणित त चाहिँदो रहेछ भन्ने उहाँहरूलाई आयो बल्ल। भनेपछि कुनै पाठ्यक्रम बनाउँदा, कुनै विषय बनाउँदाखेरि कमसेकम पनि त्यो भेगमा काम गर्ने, त्यो तहमा बसेर काम गर्नेहरूको परामर्श लिएर तिनीहरूसित बसेर छलफल गरेर गऱ्यो भने त सायद त्यसलाई उनीहरूले पनि ओनरसिप लिन्छन् होला। आज समस्या छ, निजी विद्यालय सञ्चालकहरू भनिरहेका छन् हामीलाई सरकारले व्यवस्था गरेर ल्याएको शिक्षा नीति हामी मान्दैनौँ भनिरहेका छौँ। सरकारले भनेको छ हामीले ल्याएको शिक्षा नीति अनुसार तपाईँहरू चल्नुपर्छ भन्ने त आइरहेको छ नि त विवाद त होइन।
हजुर,
त्यसले गर्दा यी कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्। राज्यले पनि के बुझिदिनुपर्छ भने जो मान्छे त्यसको स्टेक होल्डर हो त्योसँग पनि छलफल गरेर राज्यले यस्तो शिक्षा नीति ल्याउनुपर्छ जुन शिक्षा नीतिले विद्यार्थी मुलुकमा बाँचुन्, विश्व बजारमा प्रतिस्पर्धा गर्न जाँदाखेरि पनि हाम्रा विद्यार्थी बिक्न सक्ने र प्रतिस्पर्धा गर्न सक्ने बन्नु पर्यो नि त। हामीले दिन खोजेको शिक्षा त त्यस्तो हो।
अहिले शिक्षाको कुराकानी गरिरहँदाखेरि स्थानीय तहलाई, प्रदेश तहलाई एउटा अधिकार दिएको छ, चाहे त्यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष फेरबदल गर्ने होस् वा सम्बन्धित गाउँपालिकालाई आवश्यक पर्ने प्रश्न उत्तर बनाउन निर्माण गर्नका लागि होस्, स्थानीय तहले अधिकार पाएको छ। यसले तपाईँले भनेको जस्तै गुणस्तरीयता ल्याउनका लागि अनि हामीले हाम्रो तहमा रहेका शिक्षामा सुधार ल्याउनका लागि व्यवस्थापकीय पाटोबाट उत्कृष्ट बनाउनका लागि सहयोगी भूमिका खेल्ला कि त्यहाँ पनि चरम राजनीति होला र त्यो झन पछि झन बिग्रिँदै जाला?
यस्तो हो सर, यसमा पनि के छ भने मलाई सोध्नुहुन्छ व्यक्तिगत रूपमा, मैले भने मेरो छोरो कुनै सामुदायिक विद्यालयमा पढ्छ भने म त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष वा सदस्य वा कुनै निकायमा हुँदा मलाई जति त्यो विद्यालयप्रति माया हुन्छ नि सर, मेरो छोराछोरी नाति नातिना कोही पनि त्यो विद्यालयमा पढ्दैन नि त, म त्यहाँको सदस्य हो भने म फुर्सद भएको बेला जाने मान्छे बन्न कतै सक्दैन कि भन्ने अहिले शङ्का उब्जेको कुरा त्यो पनि हो पहिलो कुरा। दोस्रो कुरा यहाँले भन्नुभयो अहिले स्थानीय निकायलाई प्रश्नपत्र बनाउने, कापी जाँच्नेदेखि लिएर सबै कुराहरूको अधिकार दिइएको छ। राम्रो कुरा हो, अधिकार व्यवस्थापन गर्न सक्नुपर्छ, अधिकार ठाउँ ठाउँमा दिनुपर्छ, सबैका घर सिंहदरबार बन्नुपर्छ, सबैका जिल्ला जिल्लामा सिंहदरबार बन्नुपर्छ भन्ने राज्यको नीति अति राम्रो छ। व्यवहारमा के छ थाहा छैन, भन्दाखेरि साह्रै मिठो पनि सुनिन्छ। तर एउटा कुरा के चाहिँ हो भने नि सर, म सामान्य लेखपढ गर्न जानेको मान्छे शिक्षासित म भिजेको छैन भने म कुनै नगरपालिका, गाउँपालिका या स्कुलमा भएर मैले त्यहाँको परीक्षा प्रणाली, त्यहाँका प्रश्नपत्र निर्माण गर्ने कुरामा, त्यहाँ कपी चेकिङ गर्ने कुरादेखि लिएर सबै कुरामा मैले कति कुरा दिन सक्छु भन्ने प्रश्न पनि त अहिले उठेको छ। मसँग कति क्षमता छ, म अहिले पढाउने शिक्षक हो, मलाई काउली खेती गर तैँले भनेर दियो भने त मलाई काउली खेती गर्न त गाह्रो छ नि सर, मलाई जति पढाउन सजिलो छ। त आज ड्राइभर बनेर बस चला भनेर त मैले त सक्दैन नि सर, मेरो पेसा र धर्म त त्यो होइन नि।
स्रोत र साधनको उपलब्धता र त्यसलाई इम्प्लिमेन्ट कार्यान्वयन गर्नका लागि हाम्रो इच्छा शक्ति।
त्यस हुनाले एकदमै सर, एकदम मेन कुरा के हो भने निजी क्षेत्र नभई सरकारले वास्तवमा सरकारले अहिले सोच्नुपर्ने र सरकारले आउने दिनमा निर्णय गर्नुपर्ने कुरा छ, यो मुलुकलाई निजी क्षेत्र आवश्यक हो कि होइन भन्ने पहिले डिसिजन गर्नुपर्छ राज्यले। यदि निजी क्षेत्र आवश्यकता हो भने निजी क्षेत्रलाई व्यवस्थापन कसरी गर्ने भनेर निर्णय गर्नुपर्छ। निजी क्षेत्रलाई व्यवस्थापन कसरी गर्ने हो भनेर यदि सरकारले सोचिरहँदाखेरि निजी क्षेत्रलाई सुरक्षा कसरी दिने भन्ने पनि त निर्णय गर्नु पर्यो।
आज निजी क्षेत्र चलाइरहेका साथीहरूसित पनि हाम्रो अन्तर्क्रिया हुन्छ बेला बेलामा। कुनै एउटा संस्था जन्मियो सर, संस्था चल्यो, त्यो संस्था अस्थायी हुने, त्यहाँभित्र काम गर्ने कर्मचारीहरू थाहै हुने त कहीँ पनि हुँदैन नि, हुन्छ र? यो त कहीँ पनि नसुनिएको कुरा हो। भनेपछि त्यो संस्थाको जिम्मेवारी पनि राज्यले वहन गर्नुपर्छ, राज्यको दायित्वभित्र त्यसको पनि जिम्मेवार हुन्छ भन्ने कुरा मेरो आफ्नो मान्यता हो, होइन सर?
अब यहाँनिर यसो गर्नुपर्ने भयो, राज्यले जसरी निजी क्षेत्रलाई निचोर्ने थिचोर्ने एउटा अभियान जस्तो लिएको छ, राष्ट्रिय शिक्षा नीति बनाउँदाखेरि पनि निजी क्षेत्रलाई सहभागी गराइएन भनेर भनिएको छ, त्यहाँनिर सबैको एकमत पनि देखिँदैन। अर्को कुरा भनेको सरकारी निकायबाट पनि जसरी कार्यान्वयन गर्न पर्थ्यो र एउटा मेकानिजम बनाएर सबै सम्पूर्ण देशमा भइरहेका सामुदायिक र सरकारी क्षेत्रमा भइरहेका पठन पाठनको जसरी एउटा मोनिटरिङ गर्न पर्थ्यो त्यो भएन। त्यो नहुने जेलसम्म तपाईँले भने जस्तै समस्या जिउका त्युँ रहन्छ या शिक्षाका नाममा निजी क्षेत्रबाट भएका योगदानहरूको पनि कदर हुँदैनन् अनि सरकारी र सामुदायिक क्षेत्रबाट भएका सुधारका कुराहरू पनि बाहिर आउँदैनन् भन्ने तपाईँहरूको गुनासो।
कुनै पनि पार्टीको घोषणापत्र तपाईँले हेर्नुभयो भने नराम्रो सुन्नुहुन्छ, नराम्रो देख्नुहुन्छ, त्यहाँभित्र छैन नि। कुनै पनि पार्टीको घोषणा पत्र हेर्नुहोस्, यो त्यो राजनीतिक दलसित मलाई विशेष सरोकारको विषय भएन, तर त्यो पार्टीको घोषणापत्र भएर मात्रै त राज्य सञ्चालन त भोलि सरकारमा जाँदा उसले गर्न त सकेन नि त। नीति र नियम बन्दैमा मात्रै हुँदैन, नीति र नियम लागू गर्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो आजको।
लागू गराउनका लागि त निजी क्षेत्रलाई पनि सहभागी गराउनु पर्थ्यो कि निजी क्षेत्रलाई इग्नोर गरेर गयो भने सरकारलाई समस्या पर्छ भन्ने तपाईँको माग?
सरकारले त बुद्धि पुर्याउने हो, सरकारले साँच्चै सोच्ने हो भने म त के भन्छु भने निजी विद्यालय सञ्चालन गर्ने साथीहरूलाई तिम्रो एरियामा पर्ने 10वटा स्कुललाई तिमी भोलिन्टियरली सर्भिस गरिदेऊ। तिमी हप्तामा 3 दिन 4 दिन हप्तामा 10 घन्टा जति कति हो तिमीले निजी सञ्चालन गर्यौ, तिमी भोलिन्टियरली सरकारी विद्यालय राम्रो कसरी बनाउने तिम्रो भूमिका त्यहाँ रहन्छ। तिमीलाई बरु व्यवस्थापन समितिको सदस्य बनाउन परे पनि बनाउला, नभए पनि तिमी भोलिन्टियरली गएर तिम्रो वरिपरि भएका 5वटा सरकारी विद्यालय मात्रै बनाउन नीतिगत रूपमै तिमीले बनाउनलाई सल्लाह सुझाव र राय देऊ भनेर यदि राज्यले भन्छ भने कुन चाहिँ निजी विद्यालय सञ्चालकहरूले मान्दैन र त्यो नीतिमै राख्दा हुन्छ नि सर। किन भन्दा आज सरकारी विद्यालयमा पढाउने टिचरहरूलाई निजी विद्यालयमा गएर तिमी हेरेर आऊ एकपटक कस्तो हुनुपर्छ पठन पाठन भनेर, र सरकारीमा पढाउने टिचरहरूलाई विद्यार्थीहरूलाई गएर सरकारीमा कस्तो पठन पाठन भइरहेछ तिमी हेर्न जाऊ त भनेर यदि दुईटाको बिचमा अन्तर्क्रिया गरेको भए पनि यति धेरै अन्तर विरोध आउँदैन त्यो सायद मलाई लाग्छ। यति भनिरहँदा पनि सरकारी विद्यालय नराम्रा छन् भन्ने छैन। सरकारी विद्यालयमा राम्रा भएका विद्यालयहरू काठमाडौँमा थुप्रो छन्, हेर्नु बाहिर छन्, 100% रिजल्ट निकालेका छन् होइन। ती विद्यालयले पाउनुपर्ने प्रोत्साहन के हो त? तपाईँको विद्यालयमा 5वटा दरबन्दी छ, जति विद्यार्थी पढाउने पढाउनुहोस् भनेर 150 जना एउटा क्लासमा पढाउँदा राम्रो हुने कि नहुने पहिलो कुरा होइन। त्यो विद्यार्थीको क्षमता कति छ, विद्यालयको क्षमता कति छ, त्यो विद्यालयको भौतिक पूर्वाधार कस्तो छ, त्यो विद्यालयभित्रको गेटबाट पस्दा विद्यालय जस्तो देखिन्छ देखिन्न। राज्यले कहिले सोचेको छ यो विद्यालय विद्यालय जस्तो बन्यो कि बनेन? क्लासरुममा जाँदा फर्निचरहरू विद्यार्थी बस्न लायकका छन् कि छैनन्? यी कुराहरू पनि वास्तवमा निजी क्षेत्रमा जाँदाखेरि हामीलाई कता कता ती चिजहरू व्यवस्थित भएको देखिन्छ भने सरकारीमा जाँदा हामीले ती चिजहरू व्यवस्थित भएको देख्दैनौँ। चाहे क्याम्पसहरूमा जाउँ, हामी युनिभर्सिटीभित्र बसौँ, युनिभर्सिटी आज हेर्नुहोस् त तपाईँ, अहिले भर्खरै मैले न्युज सुने सुदूरपश्चिम विश्वविद्यालय तोडफोड भयो, 4वटा विद्यार्थी सङ्गठनले तोडफोड गर्यो भनेर भर्खर अनलाइन न्युजमा मैले पढेँ। विश्वविद्यालयभित्र राजनीति कति गर्दा ठिक र कति नगर्दा ठिक? तपाईँले मलाई अघि सोध्नु भएको थियो विद्यार्थीलाई निजी विद्यालयमा पढ्नेलाई राजनीतिक चेतना दिइएन भन्ने थियो। राजनीतिक चेतना दिनु भनेको राजनीति गर्न पठाउने, झन्डा बोक्नु पठाउनु त चेतना होइन नि। हाम्रो पाठ्यक्रमभित्र नै हाम्रा भौगोलिक स्थितिहरूलाई राखेर यदि पढाइयो भने त त्यही नै राजनीतिक चेतना हो भन्ने मलाई लाग्छ है व्यक्तिगत।
अब यहाँनिर के देखिन्छ भने निजी क्षेत्रलाई नाफा पनि चाहिन्छ, सरकारी क्षेत्रलाई नाफा हुँदैन, त्यो सामाजिक योगदान अन्तर्गत पर्छ भनेर त्यहाँ पढाउने शिक्षकहरूको मनोविज्ञानले काम गर्न थालेको हुनसक्छ। अब भन्नका लागि त समाजवाद उन्मुख रोजगारीमूलक समावेशी शिक्षा र व्यवहारिक शिक्षा अहिलेको कार्यान्वयनको आवश्यकता हो भनेर संविधानमा पनि लेखिएको छ। समाजवादमा निजी विद्यालय अथवा निजी क्षेत्रका जुन शैक्षिक केन्द्रहरू छन् तिनीहरूलाई त इग्नोर गरेर जाने जुन परिकल्पना गरिएको छ, त्यो कारणले गर्दाखेरि पनि निजी क्षेत्र अलिकति हच्किएको, डराएको हुन सक्दैन?
होइन, निजी क्षेत्र यो अर्थमा हच्किएको छ। उसले ठुलो लगानी गरेर मैले संस्थालाई चाहिँ संस्थागत बनाउने कि नबनाउने भन्ने कुरामा प्रश्न चिन्ह उठेको चाहिँ छ अहिले पक्कै पनि। किन भन्दा मान्छेले लगानी गरेर त्यसलाई बृहत बनाउँदाखेरि उसले त्यहाँबाट प्रतिफलको आश त जसले पनि गर्छ। किन भन्दा लगानी गरेर प्रतिफल आउँदैन भने त मान्छेले लगानी गर्दै गर्दैन, कहीँ पनि गर्दैन, चाहे निजी क्षेत्रमा होस् चाहे सरकारी क्षेत्रमा होस्। राज्यले पनि कतै लगानी गर्दाखेरि त त्यसको रिटर्न कति आउँछ भनेर त खोज्छ त। राज्यले नै पानी इन्डियालाई दियो भने हामीले बिजुली कतिमा पाउने भनेर पहिले नै कुरा नभइकन त पानी त दिँदैन नि, दिन्छ र। इन्डियाले पनि पानी लियो भने मैले बत्ती यतिमा दिनुपर्छ भनेर उसले पनि त गर्छ नि। हेर्दाखेरि आपसी सहयोग जस्तो देखिए तापनि त्यहाँभित्र पनि त आखिर लगानीको उद्देश्य के हो भन्ने त छ नि। त्यस हुनाले निजी क्षेत्रलाई अहिले वास्तवमा गणतन्त्र आएपछि अर्थात् बहुदलीय व्यवस्था आइसकेपछि निजी क्षेत्रलाई कता कता चाहिँ अब लगानी गर्दा के हुन्छ, मैले लगानी गर्नु मेरो लगानी सुरक्षित हो कि होइन, मेरो लगानीलाई अप्ठ्यारो पर्दा राज्यले मलाई संरक्षण गर्छ कि गर्दैन भन्ने कुराहरू पनि सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्। जस्तो अहिले मात्रै प्रधानमन्त्रीजीले नयाँ कुरा ल्याउनु भएको छ, रोजदाताहरूले रोजगार गर्ने व्यक्तिलाई 10% उनीहरूको कटाउने, 10% अर्को थप्ने, अर्को गरेर उनीहरूको रिटायर फन्ड जस्तो बनाउने भनेर एउटा ल्याउनु भएको छ। उहाँले एउटा सामाजिक नीति ल्याउनु भयो, त्यत्रो खर्च गरेर राज्यले एउटा पास गरेको छ। त्यो गरिरहँदाखेरि पनि त त्यो संस्था जुन निजी रोजगारदाता हो त्यसले चलाएको संस्था पहिले व्यवस्थित बन्न आवश्यक छ कि छैन त? संस्था व्यवस्थित भयो भने उसले पनि त्यहाँ काम गर्ने रोजगार गर्ने व्यक्तिहरूलाई उसले सम्मान गर्न सक्छ। त्यस हुनाले चाहिँ के हो भने सबैभन्दा पहिले राज्य क्लियर हुनुपर्छ, निजी क्षेत्र राज्यको आवश्यकता हो कि होइन आजको दिनमा। आजको दिनमा होइन भने 10 वर्षपछि निजी क्षेत्र आवश्यक होइन भने आज राज्यले 10 वर्षसम्म तपाईँहरूले आफूले आफूलाई व्यवस्थापन गर्नुहोस्, 10 वर्षपछि यो राज्यले सबै कुराहरू आफ्नो तरिकाले चलाउँछ भनेर आजभन्दा पनि फरक पर्दैन। तर राज्य त क्लियर हुन पर्यो नि पहिले। निजीसित सहकार्य गर्दै जाने हो पनि भन्ने पिपिआरका अवधारणा, थ्रिपीका अवधारणा पनि ल्याउँदै जाने, अनि निजी विद्यालयले गरेका अथवा निजी स्वास्थ्य शिक्षाले गरेका अथवा निजी अरू चिजले गरेका चिजहरूको संरक्षण नगर्ने गर्न पनि त मिल्दैन नि।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि यो अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल प्राध्यापक सङ्घका कोषाध्यक्ष तथा एसोसिएट प्रोफेसर किशोर गौतम। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।